तपाईँ चाहिँ एमाले तपाईँ चाहिँ काङ्ग्रेसको अध्यक्षलाई तपाईँको नामै तोकेर चाहिँ काम गरेको छैन भन्ने है, अब काङ्ग्रेसकोले माओवादीलाई भन्ने, त्यो भनेको एउटा तपाईँ चाहिँ एउटा बौद्धिक अथवा म्याचोटपनको एउटा उहाँहरू चाहिँ के अरे एउटा व्यक्ति भयो त। जो हर्कराज चामाङज्यू हुनुहुन्छ, नगरपिता श्रम महागुरु होइन, उहाँले तपाईँ चाहिँ कमसेकम 25-30 जनालाई त त्यहाँ रोजगार दिनुभएको छ, हो कि त भन्नु त?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
एउटा तपाईँ चाहिँ त्यो ठाउँमा तपाईँले 25-30 जना रोजगार पाउनु भयो नजर चोकको त तपाईँ धरानकै जाँदा के हो
यस्तै यस्तै सब डिजिटल ब्रेक।
यो चाहिँ मलाई चाहिँ थाहा थिएन, अहिले भर्खर मात्रै थाहा पायो होइन।
हजुर। यो डिजिटल ब्रेक चाहिँ किन मैले नखोलेको भनेदेखि यो तपाईँ चाहिँ हाम्रै के अरे जुन कामको लागि आएको पैसाले किन आयो, त्यो भएकोले गर्दाखेरि अर्कोचोटि पाइप तान्नु जाँदा फेरि यो हाम्रो जुन सार्वजनिक सम्पत्ति, हाम्रो जति पनि हामी धरान जनता मात्रै नभएर नेपाली भाषीहरूको जति पनि सम्पत्ति हो त्यो विकासको लागि होइन, त्यो खेर नहोस् भनेर मैले यो यतिकै राखिदिएको।
म त्यहाँ अगाडिबाट मजाले देखाउनेछु तपाईँलाई हेर्नु होला है त। वा।
अब तपाईँ चाहिँ लगभग यो अर्को 2-3 चोटि भ्याउँछ यो नचुन्जेलसम्म।
ए भनेपछि यसमा शनिबार
हजुर, यो डिजिटल ब्रेक हजुर, डिजिटल ब्रेक हजुर, यो अहिले नयाँ डिजिटल ब्रेक तपाईँले।
यो ब्रेक हो, यो ब्रेक हो, डिजिटल ब्रेक। आहा, ल अहिले चाहिँ यहाँ चाहिँ हाम्रो स्थानीयहरूले श्रम गरिराख्नु भएको छ। यो दाइ अलिकति भनिदिनु न, यो खास कस्तो तरिकाले यो बाटो बनिँदैछ होइन?
यो बाटो चाहिँ तपाईँ जाने मैले पहल गरेको लगभग 1 महिना मात्रै भयो होइन। अब कतिले भन्नुहुन्छ के अरे धेरै हामीले फायरहरू बुझाएको छौँ, फायरहरू अगाडि बढाएको छैन भनेर भन्ने कुराहरू गर्नुहुन्छ होइन। तर त्यो चाहिँ कसरी बढ्दैन भन्ने कुरोहरू चाहिँ म चाहिँ के भन्छु भनेदेखि तपाईँ जाने हामीले वडामा लगेर वडामै राखिराखेर तपाईँ जाने त्यो अब उहाँदेखि पहल गरिदिन्छ भनेर कहिले पनि हुँदैन, आफै खट्नु पऱ्यो।
बालेन शाहले भनेको छ नि तपाईँको काम हुँदैछ, यस्तो यस्तो हामीले प्रोसेसिङमा गरेको छु भन भने तपाईँहरूले विश्वास नगर्नुहोस् है, त्यो केही पनि भएको हुँदैन भन्नुभएको थियो उहाँले।
हो, एकदम त्यही हो। अब किनभने आश्वासन त दिनु पऱ्यो नि त, 84मा त फेरि त्यही मान्छेलाई घर दैलोमा जानुपर्ने हुन्छ। त्यो भएकोले गर्दा हुनु त माइन्ड नगर्नु होला, त्यो कुरै एकचुनमा बात हुने नि त्यही हो।
हो
गयो कि तपाईँ जाने सर मेरो अस्ति नै त्यो हाम्रो ड्रेनको लागि हामीले फाइल हुँदैछ, प्रोसेस हुँदैछ होइन, प्रोसेस हुँदैछ, त्यो भइहाल्छ।
हो
तर भइहाल्छले तपाईँ जाने 5 वर्षको ड्युरेसन बित्छ, त्यो हुँदैन, आफै कुद्ने हो, हुन्छ हुँदैन होइन। म यसरी गर्छु। अब तपाईँ चाहिँ अहिले मैले चाहिँ कसरी भनेदेखि बजेट छैन, म तपाईँको लास्टमा पुगेको छु।
हो
तपाईँ चाहिँ 1 करोड के अरे 85 लाख त हाम्रो मेयर साहब मेयर भिजनको कोष तपाईँ चाहिँ विकासको लागि त सकिसकेको रहेछ, 85 लाख भनेपछि त्यो कहाँ गयो त भन्दाखेरि हाम्रो मेयर साहबले त तपाईँ चाहिँ एउटा जो जनतालाई माया गर्नुभएको थियो उनीहरूलाई पनि दिनुभएको छ नि त होइन।
कोष 1 करोड 85 लाख। हो हो
तर अहिलेसम्म तपाईँ चाहिँ यसरी के अरे तपाईँहरू एउटा राज्यको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले त तपाईँले प्रचार प्रसार गर्नुभएको छ, काहीँ पनि देखेको छैन हामीले त।
हो देखेको छुइनँ हामीले त्यो।
सुरुमै देखेको भए त सबैले अब पहल गरिन्थ्यो होला होइन। तर म चाहिँ लास्टमा परेछु भनौँ न, 1 करोड 95 लाख पुगिसकेको रहेछ। र पनि काम गर्दै गर्नु त्यो मिलाउनु पर्छ भन्ने कुरोहरू गर्नुभएको छ होइन, मिल्छ भने अब त्यो त होइन। तर यसरी तपाईँ चाहिँ प्रचार गर्नु पऱ्यो नि त।
हजुर हजुर
जुन मेयर साहबले मात्रै एकजनाले मात्रै राम्रो काम गर्नुभएको छ, तर एकजनाले मात्रै प्रचार गरेर साध्य हुँदैन नि त होइन।
हो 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 हो
हामी जनताले पनि तपाईँले राम्रो कामलाई चाहिँ राम्रो भन्नु सक्नु पऱ्यो। अनि चाहिँ तपाईँ चाहिँ सबै ठाउँ कुना कुना धरानको कुना कुना चाहिँ विकास हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
जस्तो कि अहिले मैले एउटा उदाहरणीय काम गर्दैछु भने त अरूले पनि गर्नुभएको होला। योभन्दा अगाडि मैले नै उदाहरणीय काम तपाईँ चाहिँ धरान 15मा तपाईँ चाहिँ 206 मिटर तपाईँ चाहिँ समथिङ 206 मिटर तपाईँ चाहिँ त्यहाँ मिस्किटी झारेर नगरकै हाम्रो जुन नगरपिताले चाहिँ तपाईँ जाने श्रम महागुरु भन्ने गर्छु, उहाँले चाहिँ तपाईँ जाने आफ्नो लग्जरी कार नचढेर चाहिँ तपाईँ जाने जनताको मायाले जनताको लागि तपाईँ जाने र देशको लागि चाहिँ तपाईँ जाने जेसिबी होइन, टिप्पर होइन, रोलर किन्नुभएको छ।
रोलर।
त्यही जेसिबीले तपाईँ जाने, त्यही टिप्परले तपाईँ जाने त्यहाँ मिस्किटी झारिदिएर त्यही रोलरले सरी त्यही जेसिबीले तपाईँ सम्याएर त्यही रोलरले चाहिँ तपाईँ जाने पिचै जतिको बनाइदिनु भयो होइन। त्यो कामको लागि पनि मैले अलिअलि प्रचार चाहिँ गरेको थिएँ। तर अब त्यही त हो, हामी साधारण
चाहेको भए मेयरले त्यो मेयर साहबले त्यो पैसाले लग्जरी कार किन्नुहुन्थ्यो होला।
होइन लग्जरी कार थियो त होइन उहाँको, त्यो लग्जरी कार चाहिँ तपाईँ नचढेर चाहिँ उहाँले चाहिँ तपाईँ जाने जेसिबी र टिप्पर, अब फेरि जेसिबी अहिले जेसिबी तपाईँ जाने सर्भिसिङमा छ, अर्को जेसिबी पनि फेरि किन्नु हुँदैछ, सर्भिसिङमा चाँडै आउँछ अब होइन। अर्को जेसिबी पनि अब जोड्ने भन्नुहुन्छ। अब तपाईँ जाने पानीको ट्याङ्कर जोड्नु भएको छ होइन, मिनी रोलर अब जहाँ जहाँ यसो टाल्नुपर्ने रोडहरूमा होइन तिनीहरू जोड्नु भएको छ भनेदेखि तपाईँ जाने एकजनाले त्यत्रो गरिराख्नु भएको छ भने हामीले पनि साथ दिनु पऱ्यो नि त प्रचार प्रचारको लागि है।
हो हो
एकजनाले मात्रै तपाईँ जाने प्रचार गरेर त साध्य हुँदैन नि त होइन। उहाँको तपाईँ जाने एउटा जुन एउटा स्ट्याटसको भरमा 1500 2500 मान्छे हामी तपाईँ जाने पाइप तान्न भेला हुन्छौँ। तर उहाँकै हामी साइड साइडमा काम गर्ने अथवा हामी जो पनि होस्, पार्टी भनेको आफ्नो ठाउँमा छ, विकासको लागि चाहिँ कम्पिटिसन गर्ने हो नि त होइन।
हो हो
उहाँले भनिराख्नु भएको छ त। मैले यो कुरो पटक पटक भनेको छु, पार्टीका साथीहरूले, दलका साथीहरूले तपाईँ चाहिँ जति नै ठुलो होस्, जति नै विज्ञ होस्, तपाईँ चाहिँ एमाले, काङ्ग्रेस, तपाईँ चाहिँ माओवादी, जति पनि के अरे पार्टीको अध्यक्ष भनेको त तपाईँ चाहिँ चान्चुने मान्छे होइन नि त।
हो हो हो।
अब उहाँहरूले तपाईँ चाहिँ एमाले तपाईँ चाहिँ काङ्ग्रेसको अध्यक्षलाई तपाईँको नामै तोकेर चाहिँ काम गरेको छैन भन्ने है, अब काङ्ग्रेसकोले माओवादीलाई भन्ने, त्यो भनेको एउटा तपाईँ चाहिँ एउटा बौद्धिक अथवा म्याचोटपनको एउटा उहाँहरू चाहिँ के अरे एउटा व्यक्ति भयो त। एक त्यही त आलोचना गरागर त केटाकेटीले पो गर्छ त होइन र।
उहाँहरू त आलोचना गरागर। हो
हामी भनेको त अब एकदमै म्याच्योर्ड भइसकेको मान्छेले त आलोचना चाहिँ गर्ने होइन, काम गर्ने हो नि। काम गरेर चाहिँ तपाईँ चाहिँ जनताले चाहिँ तपाईँ चाहिँ त्यसको के अरे मूल्याङ्कन गर्ने हो नि त होइन।
हो हो हो
जस्तै कि अहिले हाम्रो नगरपिता जो हुनुहुन्छ श्रम महागुरु, उहाँसँग म 2.5 वर्ष काम गऱ्यो भनेर उहाँलाई सपोर्ट गरेको होइन। म कस्तो खालको व्यक्ति भनेदेखि म एउटा बुझ्ने, आफूले आफूलाई म बुझ्ने व्यक्ति भन्छु। किनकि तपाईँ चाहिँ राम्रो राम्रो नराम्रो नराम्रो भन्नु सक्छु, कालोलाई सेतो भन्नु सक्दिनँ, सेतोलाई कालो भन्नु सक्दिनँ। र मेरो भाइ, मेरो बाउ, मेरो आमा, मेरो भाइ बहिनी जो पनि छ मेरो परिवारमा गल्ती गरेको छ भने गल्ती गरेको छ भन्नु सक्नुपर्छ होइन।
हो,
यदि गल्ती गरेको छैन भनेदेखि तपाईँ चाहिँ छैन नै भन्नु पऱ्यो। गल्ती गरेको छ भने गल्ती गरेको छ भने त्यसलाई सपोर्ट गर्नु हुँदैन, फेरि त्यसले ठुलो गल्ती गर्छ, भोलि ठुलो दुर्घटना हुनसक्छ। त्यो भएकोले गर्दाखेरि गल्ती गरेकोलाई गल्ती गरेको भन्नु सक्नुपर्छ।
भन्नै पर्यो।
त्यस्तै हाम्रो साम्पाङजीले तपाईँ चाहिँ नि होइन, जस्तो कि अहिले कसैलाई तपाईँ चाहिँ नराम्रो, फल्ना नराम्रो, फल्ना पार्टी नराम्रो कहिले भन्नुभएको छ त? मैले पटक पटक भनेको छु त। उहाँले जतिखेर तपाईँ चाहिँ स्थानीय सरकारमा उहाँले जित्नुभयो नि, उहाँको जुन जितको दिन उहाँले भाषण गरेको सुन्दाखेरि मेरो एकदमै मुटुमा बसेको त को कोले सुनेर त्यो कुरोलाई मनन गर्नुभयो त्यो आफ्नो ठाउँमा छ।
हो
उहाँले तपाईँ चाहिँ हामी जति पनि धरानमा जनप्रतिनिधिको लागि हामी मेयरको जनप्रतिनिधिको लागि हामी उठेको थियौँ, मैले मात्रै जितेको होइन, सबैले जितेको भनेर चाहिँ भन्नुभएको थियो कि अरू कसैले भन्छ त?
हो
त्यसलाई हराए म राजा हो भन्ने खालको भावना लिन्छन् अरूहरूले होइन। तर उहाँले त्यो खालको शब्द भन्नु भएन कि हामी सबैले जति पनि हामी मेयरमा उठेको थियौँ सबैले जितेकै भन्दाखेरि मलाई यस्तो लाग्यो कि म नउठे पनि मैले जितेको जस्तो लाग्यो कि होइन।
हो, दिएको।
भोट त दिएकै हो, तर पनि म जनप्रतिनिधि मेयरमा नउठे पनि तपाईँले मैले जितेको जस्तो महसुस भयो कि अरूलाई कसो भयो त्यो आफ्नो ठाउँमा छ होइन। तर यतिखेर उहाँले काम कसरी गर्नुभएको छ भन्दै गर्दाखेरि यदि तपाईँ भ्याउनुहुन्न भनेदेखि त्यो ठाउँमा यो स्थानमा जति यहीँ देखिरहेको छ यहाँ काम हुँदैछ यहाँ नआउनुहोस् होइन।
हो, काम गरिरहेको।
तर यो काम भएकोलाई चाहिँ भएको छैन, यो फेसबुक स्टन्टबाजी हो चाहिँ नभनौँ के, मान्छेले किन धर्म छाड्ने होइन, होइन त?
पक्कै पनि, पक्कै पनि। हो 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 हो,
मान्छे हो, एक दिन हामी मरेर जाने हो नि त होइन। कमसेकम एउटा पुण्य त कमाएर जाउँ न त। जस्तो कि अहिले हर्क साम्पाङजीको त कमसेकम अब 100 वर्ष नै तपाईँ चाहिँ इतिहास नेपाली भाषीले पढ्नेछन्। तर योभन्दा 32 वर्ष तपाईँ चाहिँ उहाँ जस्तै के अरे मेयरहरूले चलाउनु भएको थियो नि त, उहाँहरूको नाम किन अहिले रिसर्चमा पनि छैन त, डिलिट भइसकेको छ त।
डिलिट भइसक्यो।
को मेयर को थियो त्यो सिर्फ उहाँहरूको फोटोमा मात्रै छ, त्यहाँ जाँदा मात्रै चिनिन्छ। तर मेयर को हो र उहाँले गरेको काम के हो त भन्ने कुरो अब एउटा म जस्तै एउटा साधारण व्यक्तिले तपाईँ चाहिँ यदि मैले पल नचालेको भएदेखि यो काम हुन्थ्यो त। भोलि तपाईँ चाहिँ यहाँको जति पनि उपभोक्ताले त तपाईँ चाहिँ म यहाँ रहौँ नरहौँ तर कमसेकम ज्ञानु चामलिङको मातहतमा ज्ञानु चामलिङले चाहिँ के अरे पहल चालेर चाहिँ श्रमबाटै भएको है यो रोड भन्ने त कमसेकम के अरे इतिहास त रहन्छ नि त। म जस्तो साधारण व्यक्तिको पनि 100 वर्षसम्म त यो रोड भइन्जेल त बस्छ होइन।
पक्कै पनि, पक्कै पनि। हो हो, बस्छ नि त। हो,
यसरी एउटा पुण्य कमाएर जाउँ न हामी मान्छे भएर जन्मिसकेपछि होइन।
पक्कै पनि। हो,
आखिरी पैसा के हो र? कुनै मैले तपाईँ चाहिँ धेरै यहाँ धरानमा आइसकेपछि तपाईँ चाहिँ मैले करोडपति अरबपति तपाईँ चाहिँ होइन नर्मल साधारण के अरे एउटा टिनले छाएको र चुहिराखेको घरको पनि धेरैको म मलामी गएको छु। तर कसैको के अरे च्यानमा चाहिँ पैसा के अरे त्यो धनीकोमा पैसाले पुरेको अनि त्यो एउटा जुन खरको छाना चुन्दै गरेको मान्छेलाई चाहिँ तपाईँ चाहिँ माटोले पुरेको त्यो देखिन, सबैलाई माटोले पुर्ने हो, जाने नाङ्गे हो होइन।
गाडेको, पुरेको गरिबकोलाई चाहिँ
आखिर मरेर जाँदाखेरि तपाईँ चाहिँ पैसा लिएर कसैले जाने होइन, किन लोभ गर्ने होइन। कमसेकम भोलि आउने हाम्रो पुस्ताहरूले चाहिँ कमसेकम मेरो बाबाले चाहिँ यो काम गर्नुभएको थियो भनेर अर्को साथी उसको साथीसँग के अरे बात गर्दै गर्दा पनि एउटा गौरव होस् न, गर्व फिल होस् न होइन।
गर्व फिल होस् क्या। हो,
अब तपाईँ चाहिँ अहिले जुन हर्क साम्पाङजीलाई जतिले पनि अब तपाईँ विरोध गर्नुहुन्छ होइन, भोलि यो तपाईँको सामाजिक सञ्जालमा त त्यो त कहिले मेटेर जाँदैन होइन।
मेटिँदैन नि त त्यो त। हो हो
एउटा यो त तपाईँ चाहिँ ढुङ्गाको अक्षरभन्दा पनि खतरा हो, बरु ढुङ्गाको अक्षर कहिले कहीँ फुटेर जाला, भूकम्पले लाला है, तर यो त जाँदैन नि त।
हो अँ हो।
अनि तपाईँ चाहिँ हाम्रो नाति पनाति नातिनी पनातिनीहरूले यसो हेर्दाखेरि कमसेकम के अरे ए तेरो बाउले त अथवा तेरो बाजेले त यसो भन्नुहुन्थ्यो रहेछ त, हाम्रो बाउले चाहिँ यस्तो श्रमदानमा चाहिँ इतिहास रच्नु भएको थियो, कमसेकम कस्तो फिल होला होइन नानीहरूलाई होइन, एउटा नराम्रो फिल हुन्छ नि त।
तेरो बाउले चाहिँ के गर्यो, तिम्रो बाउले के गर्यो, हो हो।
त्यो भएकोले गर्दाखेरि हजुर
किनभने भोलिको दिनमा त पक्का पनि यो देश डेभलप हुन्छै हुन्छ, चेन्ज भएर जान्छै जान्छ होइन, पुरानै अवस्थामा त रहँदैन नि त यो त होइन।
एकदम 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 एकदम
त्यसमा एउटा इतिहास रचेर राख्नु पनि त सबैभन्दा ठुलो कुरो हो नि त होइन।
एकदम एकदम पार्टी भन्ने त आफ्नो ठाउँमा छ नि त। पटक पटक भन्नुहुन्छ हाम्रो साम्पाङजीले पनि, मेरो पनि भनाइ त्यही हो के अरे पार्टी भनेको म एउटा भनौँ न हिजोको दिनमा म काङ्ग्रेसको क्रियाशील हो, अहिले म छैन, त्यो आफ्नो ठाउँमा छ। किन छैन त भन्दै गर्दाखेरि काम राम्रो नभएर होला के होला, त्यो आफ्नो विचार आफ्नो ठाउँमा छ। तर पनि म एउटा हिजो काङ्ग्रेस क्रियाशील थियो भने म क्रियाशील रहेँ त रहेन नि होइन, मेरो काम त सधैँ रहिरहन्छ नि त होइन र।
रहेन नि त। हो हो,
जस्तो कि मेरो बाउले के अरे एमालेमा हुनुहुन्थ्यो होला होइन एउटा उदाहरण, तर म एमाले भएन काङ्ग्रेस भएँ। पार्टी त पटक पटक फेरिन्छ, तर यो काम त फेरिँदैन नि त कहिले पनि।
काम फेरिँदैन नि त।
राम्रो काम गरिराख्दा त तपाईँ सधैँ इतिहास रहिरहने हो नि त होइन।
यो काम भनेको त काङ्ग्रेसको लागि पनि हो, एमालेको लागि पनि हो, माओवादीको लागि पनि, एज अ सबैको लागि हो नि त, स्वतन्त्रको पनि लागि हो नि त।
हो एकदम
यो चाहिँ बुझ्नु जरुरी छ नि त होइन।
ए चाहिँ अल जनताको लागि हो यो होइन, पार्टी आफ्नो ठाउँमा छ
यो अब हामीले यो हामीले बनायो, हामी स्वतन्त्रले बनाएको है, स्वतन्त्र मात्रै हिँड्नुपर्छ भन्ने त होइन नि त, यो यसको धारणा भनेको त होइन।
होइन। अहिले तपाईँ जाने हेरौँ न माथि श्रम संस्कृति पार्कमा तपाईँ जाने हामीले कति चाहिँ दुःख गरेछौँ। एसडिएस रक गार्डन तपाईँ जाने सचेत धरानी समूहले बनाउँदै गर्दाखेरि मेरो मिसेससँग हर दिन हामी तपाईँ जाने 4 बजेपछि बाउलाई खाजा साजा बनाइदिन्थ्यो मेरो मिसेसले, त्यहाँदेखि हामी त्यहाँ पुग्थ्यौँ। त्यो खरखरै पाखालाई कसरी बनाएको छौँ होइन, र यतापट्टि हामीले कति दुःख गऱ्यौँ।
हो।
त्यो तपाईँको के अरे मितेरी पुल यो काँधले उठाएको, तल पसेर चाहिँ तपाईँ जाने ज्यान फलाम ज्यानको जोखिम लाएर चाहिँ मैले चाहिँ के सोचेँ भने त्यतिखेर त अब मेरो मिसेस चाहिँ बितिसक्नु भएको थियो होइन, बितिसक्नु भएको थियो।
त्यो फलम
त्यो भएकोले गर्दा पनि अब ए नाथे मऱ्यो नि एक्लै जिन्दगी त हो होइन भनेर म आफै पसेर तपाईँ चाहिँ तलबाट चाहिँ काँधले उठाएर चाहिँ हामीले त्यो मितेरी पुललाई के अरे वारिपारी जोडेको। तपाईँ चाहिँ कुनै त्यहाँ साधनहरू थिएन त्यहाँ त्यसलाई जोड्ने, हामीले क्रेनहरू केही थिएन, हामीले क्रेन सेन त्यहाँ जाने उनी ठाउँै नभएपछि तपाईँ मान्छेले उठाएर तपाईँ ज्यानको जोखिम लाएर हामीले त्यस्तो त्यस्तो काम गरेर अहिले यतिखेर तपाईँ चाहिँ दिनको तपाईँको 70 80 90 तपाईँ चाहिँ मिनिमम तपाईँ चाहिँ 25-30देखि त माथि छ इन्कम सोर्स।
क्रेनहरू हामीले युज गरेनौँ। हजार अहिले
त्यो के इन्कम सोर्स त्यो स्वतन्त्र नागरिकलाई मात्रै हो, श्रमदातालाई मात्रै हो त होइन नि त, अल धरानीको लागि हो नि त। अहिले तपाईँ चाहिँ गल्फमा तपाईँ चाहिँ 50 डिग्री के अरे 55 डिग्रीको घाममा तपाईँ चाहिँ काम गर्ने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होइन, त्यो ठाउँमा कति 30,000 35,000 बचाउँछ धेरै भनेको होइन उहाँहरूले।
हो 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 हो
त्यो पनि परिवारदेखि कति टाढो बसेर कहिले कहिले बात गर्नु पाउँदैन। त्यो के अरे तपाईँ चाहिँ डेजर्टमा त तपाईँ चाहिँ भेडा चराउनु जाँदा त वर्षौँसम्म बोल्नु पाउँदैन रहेछ बिचरा होइन।
पाउँदैन। हो
त्यस्तो ठाउँमा तपाईँ चाहिँ 30,000 25,000मा काम गरिरहेछ। तर यतिखेर तपाईँ चाहिँ हाम्रो नगर प्रमुख जो हर्कराज साम्पाङजी हुनुहुन्छ, नगरपिता श्रम महागुरु होइन, उहाँले तपाईँ चाहिँ कमसेकम 25-30 जनालाई त त्यहाँ रोजगार दिनुभएको छ, हो कि त भन्नु त।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
एउटा तपाईँ चाहिँ त्यो ठाउँमा तपाईँले 25-30 जना रोजगार पाउनु भयो नजर चोकको त तपाईँ धरानकै जाँदा
यस्तै यस्तै सबै ठाउँ हामीले गऱ्यो भने त नेपाली जनताले रोजगार पनि पायो, विकास पनि भयो, नेपालको सौन्दर्यता पनि बढ्दै गयो होइन, हाम्रो देशमा राजस्वको इन्कम पनि भयो है, विदेश पलायन हुनु परेन।
विदेश पलायन हुनु परेन होइन। विदेश पलायन हुँदै गर्दाखेरि तपाईँ चाहिँ कति दुःख हुन्छ, त्यो त हामीले भएछौँ नि त।
हो,
परदेशी जिन्दगी कस्तो हुन्छ भन्ने कुरो त आफ्नो परिवारदेखि टाढा बसेर कमसेकम यहाँ बसेर 25,000 30,000 जागिरमा तपाईँ चाहिँ आफ्नो परिवारसँग बेलुका त कमसेकम ढिँडो रोटो सँगै बसेर होइन रमाएर एक बारको जिन्दगी त कमसेकम सुखी तरिकाले बिताउनु पायो नि त होइन।
जस्तो सुकै होस् न। हो हो हो,
एक बारको जिन्दगी तपाईँको चाहिँ हामी नेपाली जनताले चाहिँ के अरे भनौँ न निम्बु निचराई भएर चाहिँ पटक पटक मर्दै बाँच्दै भएर चाहिँ हामीले विदेशमा भोग्नु परिरहेछ। किन त भन्दाखेरि यस्तै सब भ्रष्टाचारीले गर्दाखेरि। भ्रष्टाचार हाम्रो हर्क साम्पाङजी जस्तो भनौँ न नगरपिता जो हुनुहुन्छ उहाँ जस्तो तपाईँ चाहिँ श्रम महागुरु जस्तो चाहिँ तपाईँ चाहिँ मनका धनी एकदमै स्वच्छ भावनाले चाहिँ तपाईँ चाहिँ नेता बनेर चाहिँ तपाईँ चाहिँ विकास गर्ने भनेदेखि कोही पनि पलायन हुनु पर्दैन कि।
पर्दैन पर्दैन।
किनभने धरानमा तपाईँ चाहिँ
उल्टै उल्टै नेपालमा रोजगारको लागि भिसा लाउनु पर्ने स्थिति आउँछ।
यदि विकास हुने भएदेखि हुन त माइन्ड नगर्नु होला, फिलिपिनको मान्छेलाई हामीले यहाँ होममेड तपाईँ चाहिँ राख्नु पर्थ्यो यदि विकास भएको भएदेखि।
हो हो
अहिले तपाईँ चाहिँ दुबईमा हेर्नु त त्यस्तो तपाईँ चाहिँ गल्फ कन्ट्री तपाईँको चाहिँ एउटा केही छैन मरुभूमि, त्यस्तो ठाउँमा तपाईँ चाहिँ हामी गएर चाहिँ के अरे उनीहरूको घरमा तपाईँ चाहिँ हाम्रो दिदीबहिनीहरू के अरे होममेड के अरे हाउसमेट बसिराख्नु भएको छ है, हाम्रो साथीहरू त्यहाँ गएर तपाईँ चाहिँ घरमा फुल गर्ने बसिरहेका छन् होइन।
हो हो,
त्यो एउटा भनौँ न मरुभूमिमा हाम्रो ठाउँमा विकास भएकोदेखि हामीले चाहिँ एउटा व्यक्तिले चाहिँ तपाईँ चाहिँ घरमा चाहिँ हामीले हाउस वाइफहरू राख्नु पर्थ्यो कि विदेशीहरूलाई कि होइन।
पक्कै पनि, पक्कै पनि।
तर हाम्रा नेताहरू चाहिँ हाउस वाइफ पनि राखेका छन् होइन, उहाँहरूले नोकर पनि राखेर चाकर पनि राखेका छन्। तर जनता चाहिँ जहिले आशावादी आशावादी आशावादी, तपाईँ चाहिँ कहिले पनि विकास हुँदैन। त्यत्तिकै हामीले ज्यान बिताइरहेको छौँ, हामी त्यत्तिकै के अरे जिन्दगी व्यतीत गरेर हामी गएको छौँ। किनभनेदेखि हामी जनता सक्षम नभएर, जनता पनि सक्षम हुनु पऱ्यो कि। मेरै उदाहरण दिन्छु, मैले पटक पटक मेरो उदाहरण दिन्छु नि, मलाई के आवश्यक छ र?
हो,
मैले तपाईँ चाहिँ यहाँ श्रम गरे पनि, श्रमदान गए पनि नगए पनि तपाईँ चाहिँ मेरो के अरे 50 53 55 हजार मेरो पेन्सन आउँछ, घट्ने होइन बढ्ने होइन।
नगरे पनि
त्यतिले त म कमसेकम नानीहरूको फी तिर्दै बसी बसी सुती खान्छु नि त होइन।
बसी बसी सुती सुती
तर कमसेकम एक मान्छेको जिन्दगी भइसकेपछि, मानव भएर जन्मिसकेपछि एउटा राम्रो पुण्य कमाएर राम्रो काम गरेर जाउँ न होइन। सबैले एउटा म जस्तो साधारण व्यक्तिले यतिको काम गर्न सक्छु भनेदेखि होइन, मभन्दा के अरे अझै दिमागदार साथीहरू पनि कति हुनुहुन्छ, उहाँहरूले आफ्नो टोलमा गर्नुहोस्, आफ्नो टोलमा त्यसै विकास भइहाल्छ नि होइन।
टोल टोलमा आफू आफूले मिलेर यसरी विकास गर्दाखेरि त सम्भवतः हामीले बजेटको आशा त त्यति हेर्नु परेन नि।
होइन आशा
उहाँले भन्नुहुन्छ नि मेयर साहबले, हामी बजेटको आशा होइन, तपाईँ हामीसँग दुईवटा हात छ त्यही हो बजेट भन्नुहुन्छ नि त होइन?
त्यही हो बजेट हो। अनि भन्छ नि मान्छेले म त गरिब छु भनेर माग्न चाहिँ कहिले गर्नु, म त उहाँहरूलाई चाहिँ के भन्छु भनेदेखि तपाईँको आँखा छ, छ, हात खुट्टा छ, छ, तपाईँभन्दा धनी मान्छे को हो र? हामीसँग हात खुट्टा र आँखा छ भनेदेखि हामी नै हो धनी, आफै मिहिनेत गर्ने हो नि त होइन। के अरे कमसेकम हामीले 6 जना पऱ्यो भन्छ, 5 जना पऱ्यो भन्छ, एकजना विदेशमा हुन्छ, एकजनाको भर परेर चाहिँ हामी आनन्द बस्छौँ, कहाँदेखि हुने त तपाईँको होइन?
हो,
सबैले तपाईँ चाहिँ आफूले सक्दो आफ्नो योग्यता अनुसारको चाहिँ मिहिनेत गर्नु पऱ्यो कि, दुःख गर्नु पऱ्यो कि होइन।
सकेको काम
कमसेकम लु ठिकै छ, अहिले त तपाईँ चाहिँ यो हाम्रो श्रमदान हुँदैछ, लु श्रमदानबाट त हाम्रो बेलुकाको जेला नआउला होला, त्यो आफ्नो ठाउँमा छैन। तर पनि 6 दिन तपाईँ चाहिँ आफ्नो पेटको लागि र एक दिन त तपाईँ चाहिँ देशको लागि त गर्न सकिन्छ नि त।
पक्कै पनि, पक्कै पनि। हो,
त्यो तपाईँ चाहिँ हाम्रो टोलमा तपाईँ चाहिँ ल दिनुपर्ने पैसा त दिनु पऱ्यो नि त। जस्तो कि अहिले यहाँ हामी श्रमदान गर्दैछौँ, 60-40 त तपाईँ चाहिँ धेरै पहिलादेखिको रोड बनाउँदा, अहिले 60-40 छैन, एक फिटको तपाईँ चाहिँ 105 रुपियाँ मात्रै हामीले उठायौँ भनेदेखि कमसेकम त्यो हामीले दुःख गरे अनुसार त कमसेकम हामीलाई फाइदा त छ नि त होइन।
परेन। 60-40 त धेरै पहिलेको हो। अनि
दुःख चाहिँ गर्नु पऱ्यो कि। हजुर
आफूले काम एक त आफ्नो शरीर पनि स्वस्थ हेल्दी भयो, विकास पनि भयो, आफ्नो केही रकम पनि जोगियो नि त।
हो, एकदम
नत्र भने त हामीले त फिटको त यहाँ त 2500 तिर्नुपर्ने स्थिति आउँछ, तर तपाईँहरूले 150 रुपियाँ उठाउनु भयो भने त
एकदम हो। 5000 तपाईँको फिटको 5000 र तपाईँ चाहिँ 10,000ले उठा, यही तपाईँ चाहिँ मोती मार्ग 10,000ले उठाउनु भएको पहिला हाम्रो छिमेकीहरूले एक फिटको 10,000ले होइन, भनेपछि कति चाहिँ खर्च गर्नु।
यही बनाउँदाखेरि एक फिटको
तर उहाँहरूले यसरी धुलो माटो त हुनु परेन होइन। तर रोड पनि तपाईँ जाने हेर्नु त यहाँ कति 6-7 महिना भयो होला ऊ दुलो पर्न थालेछ।
तर यहाँ काम गर्नेहरूले त उहाँले त पक्कै पनि पारिश्रमिक त लिनुभयो।
त्यही त तपाईँ चाहिँ यो हामीले चाहिँ तपाईँ चाहिँ माटो छुनु पर्दैन, धुलो मैलो भइँदैन, हामी धुस्रे फुस्रे भइँदैन भन्यो भने चाहिँ फेरि चाँडै फेरि भत्किन थाल्छ क्या होइन।
भत्किन्छ है। अब यो आफैले गरेको काम त कस्तो बनिँदैछ, कति गर्नुपर्ने
यो तपाईँको जुन यो ड्रेनको बारेमा म दिन्छु, तपाईँ चाहिँ अरू ठाउँमा तपाईँ सोलिङ हान्ने, त्यहीँदेखि रड उठाएर तपाईँ चाहिँ त्यहीँ ढलान गर्छ होइन।
हो।
तर यो हामीले पहिला पिसी ढलान गर्छ।
खास हो भने त यसको त सी एङ्गल युज हुन्छ नि त।
एक्चुअलमा तपाईँ चाहिँ यो सी जुन हुन्छ नि, you angle भनौँ न, सी र you CU, यो चाहिँ तपाईँ चाहिँ यो हामीले चाहिँ पिसी ढलान पहिला गरिसकेको छौँ होइन।
हो, you angle, C you angle.
एक्चुअलमा यो यसको फर्मेट चाहिँ यही रहेछ गर्नुपर्ने तरिका चाहिँ।
यो हो, ड्रेन दह्रो हुन्छ, मजबुत हुन्छ।
तर अरूले चाहिँ सोलिङ हानेर डाइरेक्ट किन उठाउँछ ठेकदारले भनेपछि तपाईँ चाहिँ त्यसमा सिमेन्ट, गिटी, बालुवा अनि लेबर मिस्त्री चार्ज चाहिँ फेरि बढ्दो रहेछ, 3-4 लाखको फरक पर्दछ क्या। सुन्यो भने त साथीहरूले कहिले जानिस् भन्ला, तर वास्तवमा त्यही रहेछ क्या।
तरिका चाहिँ गर्दाखेरि त थाहा हुन्छ नि त।
म पो अस्ति तपाईँ जाने ढक भयो क्या अब, किनभने ला हामीले पो काम त अलिक अर्को खालको गऱ्यो कि भने त फेरि इन्जिनियर सरलाई सोधेको त यस्तो हो भनेर भन्छ।
गर्न जानेन कि खास गर्ने त यो हो।
अनि सर अरू ठाउँमा चाहिँ किन यसो हुन्छ भनेको, त्यो हामी नहुँदाखेरि गरिहाल्छ, फेरि त्यसलाई उठाउनु मिलेन भन्नुभयो। अब ठिकै छ।
अब जाँदा जाँदै भनिदिनुहोस् त, यो बाटो होइन, यहाँ घरहरू फेरि चर्चित चर्चित कलाकारहरूको घरहरू छ।
हजुर हजुर
हाम्रो ज्ञानो सरको त ट्याक्कै कुन पो पऱ्यो, यही ज्ञानो कलाकारको
हजुर, यो हो मेरो सर। म चाहिँ श्रमदानको चाहिँ एकदम भनौँ न
महाकलाकार
कलाकार नै त होइन, श्रमदानको चाहिँ महा भनौँ न।
हिरो हिरो।
हजुर हजुर, यो हाम्रो उमेश राई फुलन्देको आमा, राष्ट्रिय हास्य कलाकार हाम्रो भाइको घर हो।
त्यसपछि यहाँ फुलन्देको हजुर
अनि यता हाम्रो तपाईँको धरान सुनसरी गीत गाउनु हुने हाम्रो हजुर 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 उहाँ चेलीको घर हो यो चाहिँ।
धरान सुनसरी। ओहो, यो यो मनमा चल्छ नि तिम्रै मन।
यो चल्छ नि हजुर हजुर, एकदम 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 उहाँको हजुर।
ओहो, भनेपछि अब यो बाटो चाहिँ तपाईँले कति दिन भयो बनाउन थाल्नुभयो यो?
यो हामीले बनाउनु थालेको त अब लगभग 4 दिनमा चाहिँ हामीले पिसिसी ढलान गरिसक्यौँ। यो सेटिङ काठहरूको लागि 4 दिन लाग्यो, 8 दिन जस्तो भयो होइन।
हजुर,
तर अलिकति तपाईँ चाहिँ यो चाहिँ के अरे सेटिङ काठहरू चाहिँ हामी ठेकदार नभएकोले गर्दाखेरि जुटाउनुलाई अलिक गाह्रो गाह्रै पर्दो रहेछ। अघि भने मिक्सचरहरू होइन, मिक्सर मेसिनहरू होइन।
हो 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 हो,
तर अब यसको लागि पनि अब हामीलाई अलिकति यो नलेज नभएर अब बिस्तारै नलेज भएको छ। अब कतिले भन्नु होला तपाईँको घर अगाडि भएर चाहिँ तपाईँले मिहिनेत गर्नुहुँदैछ भन्नु होला होइन, त्यो नसोच्नु होला कहिले पनि।
नसोच्नु होला कहिले पनि,
जहीँ पनि म तपाईँको चाहिँ अस्तिको विनाशकारी बाढी र तपाईँको विनाशकारी वर्षामा तपाईँ चाहिँ 21 दिन तपाईँ चाहिँ दिनभरि दिनभरि रेगुलर खट्ने मै हो होइन। तपाईँ चाहिँ त्यतिखेर पनि, किनकि अब मलाई चाहिँ काम गर्नु थालेपछि एकदमै रसम भिज्छ पनि, अनि काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
काम मजबुत होस्, पक्का होस् होइन।
हजुर, घरमा पनि मेरो खासै अब काम हुँदैन होइन। अब नाना हुनुहुन्छ यतिखेर, अनि भान्जी होइन, अनि दुईवटा छोरी अनि भतिज छ होइन। उहाँहरू नाना हुनुहुन्छ। नाना हुनुभएपछि मलाई भरोसिलो भएको।
आनन्द भयो तपाईँलाई यताउता हिँड्नलाई
हजुर, अब घरमै बसिराख्दा पनि मैले कि चाहिँ अब त्यहाँ क्यारम बोर्ड हेर्नु जानुपर्ने हुन्छ कि लुडो हेर्नु जानुपर्ने हुन्छ।
हो पर्ने हुन्छ
त्योभन्दा तपाईँ जाने मैले त्यो ठाउँमा काम गरेँ भनेदेखि मेरो शरीरको लागि पनि जे होस् फाइदाजनक र देशको लागि पनि फाइदाजनक।
देशको लागि।
2 दिन अब हिजो सोमबार र मङ्गलबार पर्सि अब तपाईँ पाइप तान्नु गयो हुँदैन, शरीर अलिक बिग्रिला जस्तो लाग्छ।
ज्ञान सर, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद सर।
यहाँहरूको यो हामी काम निरन्तरता तपाईँहरूलाई फलोअप गरी नै रहने नै छ है त ज्ञान सर।
हस् हजुर, हस् हस्।
ल, धेरै धेरै धन्यवाद। र हाम्रो श्रमको हिरो हुनुहुन्छ हाम्रो ज्ञान सर, र उहाँको क्षेत्रमा अहिले चाहिँ यहाँ श्रम भइरहेको छ। यो ड्रेन बनाउने कार्य भइरहेछ, श्रमदानबाट यो ड्रेनको काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ उहाँहरूले खनेर पिसिसी गरिसकेको छ यहाँ। र यहाँ चाहिँ अहिले उहाँहरूले एकदम स्ट्रङका साथ 8 mm रड लगाएर चाहिँ दुईपट्टि ड्रेन बनाउने कार्य भइरहेको छ। त मुनि पनि जाली देख्न सक्छौँ हामीले, नत्र हो भने उहाँले भन्नुभयो साइड साइडबाट मात्रै जाली उठाउने हो यो प्रक्रिया थियो, तर अहिले उहाँले निकै मजबुतले यहाँ बनाउँदै हुनुहुन्छ। यसरी जनताहरू सबै मिलेर काम गर्यो भने पक्कै पनि यो देश बनिन कति पनि टाइम लाग्दैन भन्ने उदाहरण हामी यहाँ देख्न सक्छौँ। तपाईँले यो देख्न सक्नुहुन्छ रडको डिजाइन। हाम्रो दिदीहरू श्रम मात्रै होइन,
नमस्ते।
आफ्नो क्षेत्र आफै बनाऊ भन्नेमा पनि लागि पर्नु भएको छ तपाईँहरू होइन?
हजुर हजुर, हो नि।
कस्तो लागिरहेछ यसरी काम?
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ होइन। यसरी आफै काम गर्नु पाउँदाखेरि आफ्नो ठाउँ बनाउनलाई, आफ्नो देश बनाउनलाई लागि पर्नु धेरै ठुलो कुरो हो।
हजुर हजुर हजुर,
आफैलाई आफै गर्व गर्न चाहन्छु।
किनभने नेताले ठेकदारले मात्रै देश बनाउँदैन, तपाईँ हामी चाहिँ बस्ने कुरा मात्रै गरेर त पक्कै पनि बनिएन नि त यो देश त होइन?
बन्दैन हामीले। हजुर हजुर, बन्दैन भने गफ गरेर मात्रै त हुँदै हुँदैन।
हो
जति पनि गफ गरेर बस्ने, घरमा बसेर होइन, गफ लगाएर यो त्यो भनेर भन्ने सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आउनुहोस्, तपाईँहरू पनि श्रम गरौँ, श्रम गरेर देश बनाउँ भन्न चाहन्छु।
हो, बरु तपाईँहरूको क्षेत्रमा पनि छ भने मेयर साहबलाई डाइरेक्ट भेट्नुहोस्, माल मेटेरियल दिनुहोस् भन्नु, हामी काम गर्छु भन्यो भने पक्कै पनि।
भेट्नुहोस्, हामी तपाईँहरूको लागि हामी श्रमबाट काम गर्न आउँछौँ तपाईँहरूको ठाउँ पनि। तपाईँहरू त्यसरी श्रममा नआए पनि हामी तपाईँहरूको ठाउँमा काम छ भने भन्नुहोस्, आउनुहोस् हाम्रो नगर प्रमुखलाई भनेर होइन। नगर प्रमुख हाम्रो नगर पिता भनेर पनि चिन्ने गर्छौँ हामी सबैले।
हो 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 हो,
आएर कुरा राख्नुहोस्, हामी आउँछौँ श्रम गर्नु तपाईँहरूको ठाउँमा।
हामी भनेपछि धराने अब श्रममा एकदम एक्टिभ भइसक्नु भएको छ होइन?
एकदमै हामी अब धराने हामी एकदम एकजुट भएर हामी आफ्नो देश जे पनि गर्न तयार र गरी पनि रहेको छौँ, देखाइ पनि रहेको छौँ काम गरेर।
अब जे काम पनि हामी गर्न तयार भइसकेका छौँ। हो हो, देखाइ पनि राखेको छ नि त अहिले त हामीले त होइन?
हामीले गफ गरेर मात्रै होइन, हामीले व्यवहार काम गरेर देखाएका छौँ।
हो हो,
त्यही भएर आफूले आफै हामी गर्व गर्छौँ।
पक्कै पनि। ल धन्यवाद दिदी।
धन्यवाद।
हाम्रो आमाहरू यहाँ हुनुहुन्छ, हेर्नुहोस् त, आमाहरू श्रम गर्दै राख्नु भएको छ। आमाहरू खुसी हुनुहुन्छ नि अहिले होइन?
एकदम हजुर, हामी खुसी छौँ।
हजुर,
हाम्रो नयाँ बाटो बनिँदा सबै हामी खुसी भएर हामी सबैजना।
यसरी सबै मिलेर काम गर्दाखेरिको छुट्टै मजा, साथसाथै तपाईँहरूको घरको अब आँगन छेउमा राम्रो बाटो बनिँदैछ होइन?
हजुर हजुर
भनेपछि काम गर्दाखेरि त हुँदो रहेछ नि त।
हजुर, एकदम मजाले।
हजुर, ल धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हाम्रो आमाहरू यसरी काम गरिराख्नु भएको छ अहिले। यसमा हाम्रो मेन नेतृत्व चाहिँ हाम्रो ज्ञानु सरको हुनुहुन्छ, दुईपट्टि तगारी बोकेर उहाँ आउँदै हुनुहुन्छ। र अहिले चाहिँ यहाँ यो जाली लाउने यहाँ भर्ने कार्य भइरहेको छ। दामी यहाँ यसरी अहिले चाहिँ ए यो मुनि सिमेन्ट पनि लाउनु पर्यो होला होइन?
हजुर।
ल श्रमबाट चाहिँ धरानमा विभिन्न ठाउँमा अब काम भइरहेको छ र अब धरानमा श्रमबाट पनि बाटो बनाउने भनिसक्नु भएको छ। बाटो बनाउने होइन, बन्दैछ अहिले र बनाइ पनि सक्नु भएको छ कुनै कुनै ठाउँमा। सबै मिलेर काम गरौँ भन्न चाहन्छु। र हाम्रो ज्ञानु सरको घर र यो चाहिँ तपाईँले घर देख्दै हुनुहुन्छ, हाम्रो फुलन्देको आमा उमेश राईको घर रहेको छ। उहाँकै घर अगाडि चाहिँ यहाँ बाटो बनिँदैछ यसरी। यो हाम्रो कलाकार, वरिष्ठ कलाकार, राष्ट्रिय कलाकार फुलन्देको आमाको घर है साथीहरू। यो चाहिँ सुन्नुहुन्छ होला, हल्ला गर्नु हुँदैन। फेरि खाजाको व्यवस्था यहाँ होला छ आज हाम्रो श्रमदाताहरूलाई। चाहिँ हाम्रो श्रमदान गर्नुहुने महानुभावहरूका लागि चाहिँ आज खानाको होला होइन यो स्पेसल। आज हाम्रो स्पोन्सर चाहिँ को हुनुहुन्छ यसको? ए शिव नाना हो। ए ल, उहाँले गर्नुभएको होइन यो खानाको स्पोन्सर। ल यहाँ चाहिँ हाम्रो श्रमदाताहरूको खाना रेडी छ। उहाँहरू यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। सबै मिलेर काम यसरी गर्यो भने पक्कै पनि विकास हुन्छ भन्ने उदाहरण हामीले देखिरहेका छौँ। र यो चाहिँ हाम्रो कलाकार हाम्रो उमेश राईको, हाम्रो यो त उमेश राईको घर होइन हजुर? हो नि है। ओहो ल, उहाँको घरमा चाहिँ श्रमदाताहरूको खाना पाकिरहेको छ अहिले।